आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2082 साल पौष महिनाको मासिक राशिफल मेष राशिको बारेमा चर्चा गर्छौँ। हरेक दिन, हरेक समय र महिनामा ग्रहहरूले हामीलाई प्रभाव पार्छन् र वर्षमा पनि हामीलाई प्रभाव पार्छन्। आज भने हामी मासिक राशिफलको चर्चा गर्छौँ। मेष राशि पौष महिनामा यहाँहरूको लागि चाहिँ नेतृत्व कस्तो रहला, सामाजिक क्षेत्रमा कस्तो रहला, आफ्नो कर्म र पेसा व्यवसायमा यहाँको प्रभुत्व कस्तो रहन्छ, त्यो विषयमा आज हामी चर्चा गर्छौँ। र त्यसैगरी आर्थिक आम्दानी, आय आर्जनको पाटो, हामीले आफ्नो व्यापार व्यवसाय होस् वा पेसा व्यवसाय कुनै पनि कामहरू गरिरहेका छौँ र त्यो क्षेत्रबाट हामीले अर्थ उपार्जन, धन पैसा कस्तो कमाउन सक्छौँ त्यो विषयमा हामी चर्चा गर्छौँ। र दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध कस्तो रहला त्यो विषयमा पनि आज मेष राशिको चर्चा हुन्छ। र त्यसैगरी तपाईहरुको लागि चाहिँ सुख सुविधा, घर परिवार, आफन्तसँगको सम्बन्ध, आमासँगको सम्बन्ध, पारिवारिक गतिविधिको अवस्था, कृषिको अवस्था, सवारी साधनको सुख, देश विदेशको अवस्था कस्तो रहनेछ त्यो विषयमा पनि आज हामी मेष राशिको चर्चा गर्छौँ। र त्यसैगरी पढाइको क्षेत्र, जहाँ तपाईको आफ्नो शिक्षा, एउटा विद्यार्थी जीवनको शिक्षा मात्र नभएर आफ्नो व्यवहारिक शिक्षा कस्तो रहला, सन्तानको अवस्था कस्तो रहन्छ र त्यसैगरी आफूभित्र रहेको सिप, क्षमता, कौशल, यहाँको यो अवस्था कस्तो रहन्छ, यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसैगरी स्वास्थ्य चाहिन्छ हामीलाई, स्वास्थ्यको अवस्था, हाम्रो पराक्रमको अवस्था सँगसँगै हामीले शत्रुलाई हराउने क्षमता कस्तो रहनेछ र प्रतियोगितामा हाम्रो जित हासिल हुन्छ कि हुँदैन, प्रतिस्पर्धामा हामी कतिको सफलता गर्न सक्छौँ, त्यो विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। अब यो वैवाहिक जीवनको कुरा आउँछ, जहाँ हामी विवाहित छौँ, हाम्रो बुढाबुढी बीचको सम्बन्धको अवस्थाको बारेमा हामी चर्चा गरौँला। अविवाहित छौँ, प्रेमी प्रेमिका बीचको सम्बन्धको बारेमा पनि हामी चर्चा र बहस गर्छौँ आज। र मेष राशिको अष्टम भावमा रहँदाखेरि अष्टम भाव दुर्घटना, विशेष गरेर खोज अनुसन्धानको अवस्था र गोप्य कुराको अवस्था त्यो कस्तो रहन्छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा आज गर्नेवाला छौँ। अब यहाँनिर हामीले त्यसै गरी तपाईँको माझमा भाग्यको अवस्था र तपाईँको समाजसेवाको अवस्था, त्यसै गरी गुरुजन मानिजन, अग्रज पिता जस्ता व्यक्तित्वहरूको उहाँहरूसँगको सम्बन्धको अवस्था कस्तो रहनेछ त्यो विविध विषयवस्तुमा पनि आज हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसै गरी तपाईँको कर्मको अवस्थाको विषयमा पनि हामी चर्चा गर्छौँ। आफ्नो पेसा व्यवसाय त्यो क्षेत्र पनि कस्तो रहनेछ त्यो विविध विषयमा पनि हाम्रो चर्चा आज रहनेछ। अब त्यसै गरी हामीले ल्याउनु पर्ने रकमहरू विगतमा मेहनत गर्यौँ, विगतमा धेरै प्रयास गर्यौँ र विगतमा गरिएका मेहनत र प्रयासबाट हामीले कस्तो सफलता प्राप्त गर्छौँ त्यो विषयमा पनि आज हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी र खर्चको अवस्था, व्ययको अवस्थाको विषयमा पनि हामीले चर्चा गर्छौँ। देश विदेश र घरभन्दा बाहिरको कर्मको अवस्थाको बारेमा पनि चर्चा र परिचर्चा रहनेछ। अब तपाईहरुलाई मैले एउटा अनुरोध के गर्न चाहन्छु भन्दाखेरि हामी टिकटक हेर्छौँ, फेसबुक हेर्छौँ, युट्युब हेर्छौँ, होइन? अन्य कुराहरू हेर्नलाई हामीसँग समय छ, तर आफ्नै मेष राशिको मासिक राशिफल हो, केही न केही दुई चारवटा कुराहरू नयाँ जान्छौँ, तर यो राशिफल तपाईले टाइम छुट्याएर भए पनि हेर्नुहोस् र केही न केही कुराहरू बुझ्नुहुन्छ, केही कुरा जान्नुहुन्छ। तपाईलाई मैले एउटा कुरा भन्न खोजिरहेको कुरा के हो भन्दा, के मान्छेलाई साँच्चीकै ग्रहहरूले प्रभाव पार्छ त? ग्रहहरूले नै मानिसको कर्म र पेसा व्यवसाय निर्धारण हुन्छ त? ग्रहकै आधारमा मानिसलाई सुख दुःख, जागिरी नोकरी, धन पैसा हुन्छ त? हुन्छ। त्यो प्रमाणको बारेमा म बताउँछु। वास्तवमा यो भनेको ज्योतिषले भनेको राशिफल मिल्छ त? साँच्चीकै के हो? यो विषयमा पनि आज म खुलासा गर्छु र ग्रहहरूले मानिसको जीवनमा कसरी प्रभाव पार्छ त्यो कुरा जानकारी तपाईको माझमा दिन्छु।
र यहाँनिर मैले तपाईलाई अर्को कुरा के जोड्न खोजेँ भने तपाईहरूको माझमा मैले यसरी कुण्डली बनाएको छु र त्यो अनुसार ग्रहको अवस्था यहाँ छ र यो ग्रहको अवस्थाको बारेमा म विश्लेषण एकैछिनमा गरौँला। तर पनि तपाईहरू धेरैले राशिफल सुनिसकेपछि आफ्नो जन्म कुण्डलीबाट आफ्नो भाग्यरेखा, आफ्नो ग्रह दशा कस्तो हुन्छ त्यो कुराहरू जान्न खोजिरहनु भएको हुन्छ र तपाईहरूलाई आफ्नो व्यक्तिगत जन्म कुण्डलीको बारेमा विश्लेषण गराउन मन लाग्यो, आफ्नो चाहिँ पेसा व्यवसाय समग्र जीवनको बारेमा जान्न मन लाग्यो भने यो नम्बर छ र यो चिना हेराउनको लागि वाट्सएपमा तपाईले सिधै हामीलाई म्यासेज गर्नुहोस् अथवा फोन गर्नुहोस् है। त्यहाँ तपाईले म्यासेज गर्नु सक्नुभयो। यो वाट्सएप नम्बरहरू छन् 9847844095, 9809560557, यो वाट्सएप नम्बर हो। यी नम्बरहरूमा तपाईले चाहिँ म्यासेजहरू गर्नु र पक्कै पनि तपाईले आफ्नो जीवनको ग्रह दशा, भाग्यरेखाको बारेमा जान्न सक्नुहुन्छ। अब मैले ढिला नगरिकन तपाईको माझमा सरसर्ती जानकारी दिन्छु, ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। सबभन्दा पहिले हामीले मेष राशिको स्वामी ग्रह कुन हो भन्ने कुरा जान्नुपर्छ। मेष राशिको स्वामी ग्रह भनेको मंगल ग्रह हो। मंगल भाग्य स्थानमा गएर बसेको छ। यो भाग्य स्थान हो नवम भाव, जहाँ आफ्नो मित्रको घर बृहस्पतिको घरमा, धनु राशिको घरमा मेष राशिको मंगल गएर बसेको छ। त्यसैले यहाँनिर हामीले के बुझ्नु पर्यो भने यो मेष राशिको मंगल ग्रह भाग्य स्थानमा गएर बस्यो, यो अष्टम स्थानको मालिक हो। यो पौष महिनामा मेष राशिले अग्रज व्यक्तिको साथ र सहयोगबाट कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अग्रज व्यक्तिको सम्बन्धबाट तपाईले चाहिँ सामाजिक रूपमा महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुन्छ। पौष महिनामा मेष राशिको विभिन्न व्यक्तित्वसँगको सम्बन्ध, विभिन्न व्यक्तित्वसँगको सहकार्य र समाज सेवाको क्षेत्रबाट उल्लेखनीय नाम, पद र प्रतिष्ठा कमाउन सक्ने महिनाको रूपमा चाहिँ मेष राशिको लागि रहेको छ। अब यो नवम भावबाट हामीले हेर्ने भनेको विशेष गरेर यहाँबाट धर्म हेर्छौँ, त्यसै गरी हामीले कला साहित्यको कुराहरू हेर्छौँ र हाम्रो उच्च शिक्षा उच्च ज्ञानको अवस्थाको कुराहरू हेर्छौँ र नेतृत्वको कुराहरू हेर्छौँ। धेरै कुराहरूमा सफलता चाहिँ यहाँ मेष राशिलाई पौष महिनामा पुगिरहेको अवस्था देखिन्छ। जब मेरो आफ्नै राशिको स्वामी ग्रह भाग्य स्थानमा गएर बस्यो भने पौष महिनामा मेष राशिको भाग्य उदय भएन भने कहिले हुन्छ त? गाह्रो हुन्छ अवस्था। र मैले तपाईलाई राशिफल भनिरहँदा अब ज्योतिष गुरुले राम्रो हुन्छ भन्नुभयो पौष महिनामा, तर मलाई चाहिँ भने जस्तो राम्रो छैन भन्नुहुन्छ धेरैले। तपाईहरूको जिज्ञासा भनेको त्यो हो। अब मैले राम्रो भनिरहेको छु, तपाईलाई नराम्रो भइरहेको छ भने के हो भन्नुहुन्छ भने तपाईको जन्मिने बेलाको ग्रह दशा, जन्मिने बेलाको अवस्था, त्यो अनुसार अहिले चलिरहेको ग्रह राम्रो छैन भन्ने बुझिन्छ। त्यसो हो भने तपाईले आफ्नो जन्ममितिबाट ज्योतिष कहाँ ग्रह दशाहरू हेराउनुपर्छ, अहिलेको अवस्था कस्तो छ त्यो आधारमा केही राशिफलले यहाँ राम्रो भन्दा पनि त्यहाँ नराम्रो भएको हुन सक्छ। अब मेष राशिको यो मंगल ग्रह भाग्य स्थानमा गएर बस्यो, जहाँ आफ्नो मित्रको घरमा गएर बस्यो, त्यसैले मित्र बन्धुबान्धव सबैको सहयोग पनि रहने भयो, त्यो राम्रो कुरा छ। उच्च शिक्षा, उच्च ज्ञान, सामाजिक क्षेत्र हरेक कुरा र अग्रज गुरुजन मानिजन सबैको सपोर्ट रहने भयो, मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ, त्यो राम्रो पक्ष भयो मेष राशिको लागि। अब त्यसपछि मेष राशिको अर्को दोस्रो पाटो हामी धनस्थानको बारेमा चर्चा गरौँ। धनस्थानको शुक्र ग्रह भाग्य स्थानमा गएर बसेको छ। यो शुक्र ग्रह सप्तम स्थानको पनि मालिक हो। यद्यपि धनस्थानको मालिक भाग्य स्थानमा गएर बस्यो भने भाग्यले त केही हदसम्म साथ दिन्छ र नसोचेको ठाउँबाट तपाईले अर्थोपार्जन त गर्न सक्नुहुन्छ र सरकारबाट, राज्य पक्षबाट, अग्रज व्यक्तिहरूबाट तपाईलाई आर्थिक सपोर्ट चाहिँ केही न केही रहन्छ, प्राप्त गर्न सक्नुहुन्छ। अब यो शुक्र ग्रह सप्तम स्थानको मालिक पनि हो, पार्टनरको माध्यमबाट पनि धन अर्थोपार्जन गर्न सक्नुहुन्छ। तपाईको श्रीमानको माध्यमबाट, श्रीमतीको माध्यमबाट वा कुनै सामूहिक रूपमा गरेको पार्टनर कामहरूबाट पनि तपाईले धन अर्थोपार्जन आम्दानी राम्रो गर्न सक्नुहुन्छ। त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। अब त्यसपछि अर्को कुरा मैले तपाईको माझमा खुलासा गर्छु। तेस्रो स्थानमा जहाँ बृहस्पति ग्रह रहनु भएको छ, हाम्रो ज्योतिष शास्त्रमा के भन्छ, तेस्रो स्थानमा भएको कुनै पनि ग्रहले शुभ फल नै दिन्छन्। त्यसैले यो तेस्रो भावमा गएर बसेको जुन बृहस्पति ग्रह छ, यो ग्रह बाह्रौं भावको मालिक पनि हो र नवम भावको मालिक पनि हो। भाग्य स्थानको मालिक र विदेश स्थान, घरभन्दा बाहिर स्थानको ग्रह बृहस्पति तेस्रो भावमा गएर बसेको हुनाले घरभन्दा बाहिरको कर्मबाट पराक्रम बढ्ने भयो र दाजुभाइ दिदीबहिनी साथीभाइ सबैको सपोर्टहरू तपाईँलाई रहन्छ र देवगुरु बृहस्पति गुरुको माध्यमबाट, अग्रज व्यक्तिको माध्यमबाट आर्थिक आम्दानी, पराक्रम र तपाईँको लागि रोकिएका कामहरू बन्नेमा यसले चाहिँ बृहस्पति ग्रहले सपोर्ट गर्ने भयो। त्यसैले भाग्यले साथ दिन्छ। बृहस्पति ग्रह भन्ने बित्तिकै देवगुरु बृहस्पति हो, त्यसकारण यसले चाहिँ तपाईँमा केही सकारात्मक ऊर्जाहरू दिने भयो, राम्रो हुने भयो। चल अचल सम्पत्तिहरू पनि प्राप्त गर्न सक्नुहुन्छ, पराक्रम पनि प्राप्त गर्न सक्नुहुन्छ, खेल क्षेत्रमा पनि राम्रो रहेको छ र दिदीबहिनी दाजुभाइ साथीभाइ सबैको सपोर्ट चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब हामी चतुर्थ स्थानको कुरा गर्छौँ, जहाँबाट हामी हेर्छौँ घर, परिवार, माताको कुराहरू हेर्छौँ र चतुर्थ भावमा विशेष गरेर तपाईँहरूको लागि चाहिँ के छ भन्दा यसले सुख तपाईँलाई अवश्य दिन्छ। चतुर्थ भावमा कुनै पनि ग्रह बसेन, नबसे पनि चतुर्थ भावमा तपाईँको चाहिँ ग्रहले केही न केही सकारात्मक प्रभावहरू पार्छन्। अन्य ग्रहहरूको दृष्टिहरू यहाँ रहन सक्ने हुन्छ। त्यो आधारमा पक्कै पनि तपाईँको चाहिँ आफ्नो घर परिवारलाई गर्ने सपोर्ट कुराहरू तपाईँले मजाले गर्न सक्नुहुन्छ, त्यो राम्रै पक्ष रहनेछ। अब यहाँनिर पञ्चमी स्थानमा तपाईँको केतु ग्रह बसेको छ। पञ्चमी स्थानमा बसेको केतु ग्रह पढाइ स्थान हामीले हेरिरहेका छौँ। पढाइ स्थानमा बसेको केतु ग्रह, केतुलाई हामी कम्प्युटरसँग सम्बन्धित, आइटीसँग सम्बन्धित, टेक्निकलसँग सम्बन्धित, टेक्नोलोजिकल क्षेत्रबाट यसले चाहिँ बढी हेर्छ। त्यसैले तपाईँ विद्यार्थी हुनुहोस् वा अन्य कुनै व्यक्तित्व रहनुहोस्, तपाईँ प्राविधिकको क्षेत्रबाट, टेक्निकलको माध्यमबाट, आइटीको माध्यमबाट अगाडि बढ्दै हुनुहुन्छ र अध्ययन गर्दै हुनुहुन्छ, खोज अनुसन्धानमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। र क्याम्पस जीवनमा रहने, स्कुल जीवनमा रहने विद्यार्थी भाइ बहिनीहरू अलि पढाइमा केही मेहनत गर्नुपर्छ। तर पञ्चम स्थानको मालिक उच्च शिक्षा स्थान, भाग्य स्थानमा गएर बसेको हुनाले यसले केही राहत त तपाईँलाई दिइरहेको छ, पढाइमा राम्रै रहला, तर पनि यो केतु ग्रहले केही पढाइमा डिसब्यालेन्स बनाउँछ, मेहनत अनुसारको प्रतिफल नआउन सक्छ, तपाईँको मेहनत अनुसारको पाउनुपर्ने अङ्कहरू नआउन सक्छ। त्यसैले त्यो कुरालाई मध्यनजर गरेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ र शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुहोला। अब त्यसै गरी तपाईँमा आफूभित्र रहेको सिप, क्षमता, बौद्धिकता, कला सबै कुराहरूलाई निखारेर अगाडि बढ्नुहोस्, धेरै राम्रो शुभ रहनेछ। छैटौँ स्थानको बुध ग्रह अष्टम भावमा गएर बस्यो। रोग स्थानको ग्रह बुध मेष राशिको पौष महिनामा छालासँग सम्बन्धित, दादहरूसँग सम्बन्धित समस्याहरू आउन सक्छ। बुधले विशेष गरेर प्रजनन पिसाबसँग सम्बन्धित समस्याहरू पनि ल्याइदिन सक्छ, त्यो कुरामा ख्याल गर्नुपर्ने अवस्था रहन्छ। र त्यसैले खानपिन हरेक कुरामा ख्याल गर्ने र स्वास्थ्यको लागि अलिकति सतर्क रहने। पौष महिनामा केही न केही स्वास्थ्यमा बाधाहरू तपाईँलाई हल्का दिन सक्ने अवस्था रह्यो। त्यसैले दीर्घ रोगी हुने मेष राशिले सावधानी रहनु पर्यो र स्वस्थ रहने व्यक्तित्वहरूले छाला र पेटसँग सम्बन्धित समस्याहरू आउने भएको हुनाले खानपिन हरेक कुरामा सावधानी भएर अगाडि बढ्नु पर्यो भन्ने ज्योतिषीय मान्यता छ। वैवाहिक जीवनको कुरा गर्दै गर्दाखेरि श्रीमान स्थानको ग्रह, श्रीमती स्थानको ग्रह, प्रेमिका स्थानको ग्रह, व्यापार व्यवसायको स्थानको ग्रह भाग्य स्थानमा गएर बसेको हुनाले बिजनेस, व्यवसाय, पार्टनर, वैवाहिक जीवनको क्षेत्रमा सकारात्मक ऊर्जा हुन्छ, त्यो राम्रो पक्ष हो, यसलाई राम्रै मानिन्छ। र विभिन्न व्यक्तित्वसँग भेटघाट हुन्छ, कला, मनोरञ्जन आदि क्षेत्रमा सरिक रहने हुन्छ, विभिन्न व्यापारिक महोत्सवहरू, मेलापातहरूमा सरिक रहने समय पनि छ र विभिन्न चाहिँ कला साहित्य क्षेत्रमा रुचि बढ्ला। कसैले घरमै बसेर अब गीत सङ्गीतहरू हेर्नुहोला, कला म्युजिक आदि क्षेत्रहरूमा अगाडि बढ्नुहोला, त्यस्तो खालको योगहरू बन्ला। कोही नजिकको तपाईँको व्यापारिक महोत्सवहरूमा, साङ्गीतिक कार्यक्रमहरूमा, खेल कार्यक्रमहरूमा सहभागी रहन सक्नुहोला। मेष राशिको त्यस्तो खालको योगहरू बनिरहेको छ।
अब अष्टम स्थानको जुन मंगल ग्रह भाग्य स्थानमा गएर बसेको छ, मंगल ग्रहलाई हामीले कृषिसँग सम्बन्धित, अग्निसँग सम्बन्धित र पराक्रमसँग सम्बन्धित ग्रहको रूपमा पनि लिने गर्छौँ र अष्टम स्थानमा बुध ग्रह पनि छ, जहाँसम्म खोज अनुसन्धान र तन्त्र, आन्तरिक कुराहरू, विज्ञान आविष्कारको क्षेत्रमा अनुसन्धानको कुराहरू, गोप्य कुराहरू प्राप्त गर्नको लागि चाहिँ मेष राशिको राम्रै मानिन्छ र सकारात्मक सफलता लिन सक्नुहुन्छ। यो शुभ पक्षको रूपमा लिन सकिन्छ, सौहार्दपूर्ण खालको यसले चाहिँ वातावरण बनाउनेछ। त्यसैगरी भाग्य स्थानमा रहेका तीन तीनवटा ग्रहहरू छन्, जहाँ शुक्र ग्रह, मंगल ग्रह र सूर्य ग्रह। अब ज्योतिष शास्त्रमा सूर्यलाई ग्रहको राजा मानिन्छ, किनभने सूर्य ग्रहको नजिक कुनै पनि ग्रह जान सक्ने अवस्था रहँदैन। त्यसैले सूर्यलाई आधार मानेर सबै ग्रहहरूले पराक्रम गर्ने हो, परिक्रमा गर्ने हो, घुम्ने हो। त्यसैले सूर्य यसरी भाग्य स्थानमा जहाँ मित्रको घरमा गएर बसेको छ, पञ्चमी स्थानको पनि मालिक हो र सूर्यले के गर्छ भन्दाखेरि उच्च शिक्षा, उच्च ज्ञान हासिल गर्ने व्यक्तित्वजनहरूको लागि पौष महिनामा राम्रो रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि विशेष राम्रो र सरकारी जागिरी प्राप्त गरिसक्नुभएका विभिन्न व्यक्तित्व हुनुहुन्छ, राज्य पक्षबाट राम्रो सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ व्यावसायिक हुनुहुन्छ र कुनै पनि एउटा सर्वसाधारण हुनुहुन्छ, सरकारी निकायको कामहरू गराउन चाहनुहुन्छ, बन्छ र सफलता लिन सक्नुहुन्छ। तपाईँलाई सपोर्ट पनि रहन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता छ, त्यो अनुसार छ। त्यसैगरी सूर्यलाई पिताको कारक मानिन्छ, पिताको सम्बन्ध राम्रो हुनेछ। पिताको माध्यमबाट तपाईँले कार्यमा सफलता, गुरुको माध्यमबाट कार्यमा सफलता लिन सक्नुहुन्छ, सकारात्मक ऊर्जाहरू त्यहाँ दिने भयो। र सामाजिक हितको लागि काम गर्नुहोस्, भोलि तपाईँले सम्मान प्राप्त गर्न सक्नुहुन्छ। र भाग्यस्थान जहाँ कला, साहित्य, मनोरञ्जन धेरै विविध कुराहरूलाई हामीले यहाँबाट हेर्ने गर्छौँ, ती क्षेत्र र ती विषयवस्तुहरूमा राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने पनि हाम्रो ज्योतिषी मान्यता रहेको छ, राम्रो योग छ। कर्मस्थानमा विशेष गरेर तपाईँको शनि ग्रह जुन रहेको छ, शनि ग्रह कर्मस्थानमा रहँदाखेरि विशेष गरेर शनिले के गर्छ, अब यो विदेश गएर बसेको हुनाले वैदेशिक रोजगार जानेहरूको लागि राम्रो चाहिँ यसपटक पौष महिना शुभ छ मेष राशिको लागि। तर यहाँनिर मैले के जोड्नु पर्यो भने विदेश जानेहरूको लागि मेष राशिको लागि पौष महिना शुभ र राम्रो छ भनियो, तर कर्मस्थानको शनि ग्रह हो, केही काम ढिला सुस्ती त अवश्य रहला। र विदेश जान मन नभएका मेष राशिका व्यक्तित्वहरूलाई घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहोला। त्यसैले कि विदेश कि त परदेशको कुराहरू आउँछ कि त घरभन्दा बाहिरको कर्महरू आउँछ। त्यसैले मेष राशिको पौष महिनामा घरभन्दा बाहिरको बढी काम हुने सम्भावना देखिन्छ। तपाईँले अनुभव गर्नुहोला, अनुसन्धान गर्नुहोला, घरभन्दा बाहिरको कस्तो खालको कर्महरू, कस्तो खालको कामहरू हुन्छ त, त्यो कुराहरू पनि विशेष जान्न सक्नुहुन्छ र त्यस्ता खालका गतिविधिहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो विशेष गरेर तपाईँहरूको लागि चाहिँ शनि बाह्रौँ भावमा गएर बस्यो, कर्मस्थानको ग्रह एकादशम भावको मालिक पनि हो। त्यसरी वैदेशिक रोजगारबाट, घरभन्दा बाहिरको कर्मबाट आम्दानी, आय आर्जन, अर्थोपार्जन, धन राम्रै कमाउन सक्नुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, शुभ फलहरू तपाईँले लिन सक्नुहुन्छ, त्यो राम्रो कुरा हुन्छ। अब एकादशम भावमा राहु ग्रह छ। एकादशम भावमा बसेको जुन राहु ग्रह छ, एकादशम स्थानको राहु ग्रहले के गर्छ भन्दाखेरि विशेष गरेर राहु भनेको दाउ हो र नसोचेको ठाउँबाट अर्थोपार्जन हुने, नसोचेको ठाउँबाट धन प्राप्त हुने, आकस्मिक रूपमा आर्थिक लाभ हुने र कहीँ न कहीँ कतैबाट धन पैसा सङ्ग्रह हुने, यस्तो खालको योगहरू मेष राशिको लागि बनेको छ। त्यसैले तपाईँले हिजोको दिनमा मेहनत गर्नुभयो, हिजोको दिनमा परिश्रम गर्नुभयो, पौष महिनामा सफलता लिन सक्नुहुन्छ, आम्दानी बढ्न सक्छ भन्ने मान्यता रहेको छ। अब यहाँनिर हामीले तपाईँको माझमा जोड्नु पर्ने कुरा के छ भन्दा मेष राशिको लागि रातो रङको बढी प्रयोग गर्नुहोला, धेरै राम्रो हुन्छ। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि मङ्गलबारको दिन राम्रो र गणेश भगवानको पूजाहरू गर्न सक्नुहुन्छ, त्यो शुभ मानिन्छ। मेष राशि हुनेको व्यक्तित्वहरूको लागि मुगा रत्न धारण गर्न सक्नुहुन्छ। मुगा रत्न धारण गर्नुभयो भने शुभ र राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ, त्यो पनि राम्रो पक्ष रहने भयो। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि चाहिँ विशेष गरेर कन्या राशिसँगको सम्बन्ध त्यति राम्रो देखिएन र वृश्चिक राशिसँगको सम्बन्ध राम्रो नराम्रो दुईटै खालको देखिने भयो। त्यसैले कन्या राशिसँगको विवाह, कन्या राशिसँगको पार्टनर काम नगर्न मेष राशि हुने व्यक्तिहरूको लागि अनुरोध गर्न चाहन्छौँ। पूर्व दिशा धेरै राम्रो देखियो, मङ्गलबारको दिन राम्रो, बिहिबारको दिन राम्रो देखिएको छ र सफलता प्राप्त गर्ने दिनको रूपमा लिएको छ। र त्यसैगरी र यहाँहरूको लागि पूर्व दिशा, पूर्वको साइत र दक्षिण दिशाको साइतहरू शुभ र राम्रो देखिएका छन्, त्यो राम्रो पक्ष भयो। भगवानप्रति आस्था र विश्वास छ भने गणेश भगवानको पूजाहरू गर्न सक्नुहुन्छ। मङ्गलबारको दिनमा गणेश मन्दिरको दर्शन गर्ने र गणेशलाई घरमै पनि फोटो वा मूर्तिहरूलाई दुबो चढाइदिन सक्नुहुन्छ र गणेश मन्दिरमा दर्शन गर्ने। मङ्गलबारको दिनमा ससाना बालबालिकाहरूलाई मिठाई चक्लेटहरू वितरण गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँनिर हामीले अर्को कुरा के जोड्न खोजिरहेका छौँ भने मेष राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि पौष महिनामा कुन कुन दिनहरू राम्रा रहेका छन् त्यो कुराहरू म बताउँछु। मेष राशि हुने व्यक्तिहरूको लागि 1 गतेको दिनमा राम्रो छ, 2 गतेको दिनमा राम्रै मानिन्छ, 3 र 4 गतेको दिनमा नराम्रो मानिएको छ। त्यसैगरी 5 गते राम्रो छ र 6 गते राम्रो मानिन्छ, 7 गतेको दिनमा पनि राम्रो छ र 8 गतेको दिनमा पनि राम्रो, 9 गते राम्रो छ, 10 गते राम्रो, 11 गते राम्रो, 12 गते राम्रो रहेको छ। र त्यसैगरी 12 गते राम्रो छैन, 11 गतेसम्म राम्रो छ। 12 र 13 गते 2 दिन नराम्रो रहेको छ। 12 र 13 गते यहाँहरूको लागि मेष राशि अशुभ मानिएको छ। 14 गते धेरै राम्रो दिनको रूपमा लिन सकिन्छ। 15 गते अति राम्रो दिनको रूपमै लिन सकिन्छ। 16, 17, 18, 19 यी दिनहरू लगातार रूपमा राम्रा रहेका छन्। 20 गते पनि राम्रो छ, 21 गते पनि शुभ राम्रो मानिन्छ। अनि त्यसै गरी 22 गते राम्रो नराम्रो दुइटै होला। 23 गतेको दिनमा राम्रै छ, 24 गते राम्रो छ, 25 गते पनि राम्रो छ। 27 गतेको दिनमा राम्रो नराम्रो दुइटै खालको छ, 28 गते पनि राम्रो नराम्रो दुइटै खालको छ र यस्तो खालको छ। त्यसै गरी 29 गते राम्रो देखिन्छ र यसरी राम्रो नराम्रो दिनहरू पौष महिनामा मेष राशिको देखिएको छ। अब राम्रो भनेको दिनमा तपाईँले कुनै पनि शुभ कार्यहरू गर्न सक्नुहुन्छ, त्यो राम्रो पक्ष भयो। नराम्रो भनेको दिनमा कुनै काम गर्नु पर्यो भने आफूलाई मनपर्ने देवताको नाम स्मरण गर्ने, आफ्नो घर परिवारको अग्रज व्यक्तिको आशीर्वाद र उहाँहरूको सल्लाह लिएर अगाडि बढ्ने र कुनै पनि काममा हात हाल्नुभन्दा पहिले तपाईँले 5-10 पटक सोच विचार गरेर अनुसन्धान गरेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुहोस्, शुभ रहनेछ। आज हामी तपाईँको माझमा मेष राशि विक्रम सम्वत 2082 साल पौष महिनाको मासिक राशिफलको बारेमा चर्चा गर्यौँ। यद्यपि आफ्नो जीवनको बारेमा जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यो नम्बर छ वाट्सएप नम्बर 9847844095, त्यसै गरी 9809560557 यो नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। वाट्सएपमा मेसेज गरेर आफ्नो जन्ममितिबाट ग्रहदशाहरू हेराउन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामी यस्तै राशिफलहरू प्रस्तुत गरिरहेका हुन्छौँ, ज्योतिष, वास्तु, धर्म र संस्कारको बारेमा जानकारी दिइरहेका हुन्छौँ। आजलाई भने यतिन्जेलसम्म हेरिदिनु भएकोमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। जय होस्, जय ज्योतिषम, नमो नमः।